एक्स्ट्रा चाहिँ अब रिमाजी हुनुहुन्छ नि यहाँ?
छ। ए रिमाजी हुनुहुन्छ?
के हो रिमाजी हुनुहुन्छ त त्यहाँ?
होइन, 81मा रिमाजी हिजो 81 जोडिनु भएको हो के?
देखाउन चाहिँ नमिल्ने भनेको छ है। कन्टेन्ट चाहिँ अब त्यही सोसाइटीमै हामीलाई ठिक नलागेका कुराहरू, त्यो कुराहरू चाहिँ नगरेको भए हुन्थ्यो। यो कुरा गर्दाखेरि चाहिँ असर पर्छ। हामीले आफू अवेरनेसकै कुराहरूलाई चाहिँ समेटेर एउटा छोटो मिठो 10 मिनटको एउटा पर्फर्मेन्स बनाएको छु। हजुरहरू सबैजना आइदिनु होला हेर्नलाई। हँसाउने नसके पनि अवेरनेसको काम चाहिँ म गर्नेछु भन्ने चाहिँ बाचा रह्यो।
पहिला पहिला हामीले गाई जात्रा हेर्दाखेरि चाहिँ केटालाई नै धेरै जस्तो केटी पनि बनाइरहेको धेरै परिप्रेक्ष्यहरू पनि देखिएको छ होइन।
धन्यवाद। हजुर,
तपाईँ आफूले चाहिँ हुन्छ नि फिमेल भएर चाहिँ मेल डोमिनेट भइरहेको हुन्छ नि गाई जात्रामै पनि हुन्छ नि कतिको भारी पर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
म भारी पर्न चाहिँ चाहन्न, तर केटाहरूले नै भारी हुन्छ कि भन्ने डराइरहेको छन् केटाहरू। अब त्यही हो, मेरो तर्फबाट चाहिँ म फेरि एकदमै हल्को बन्न चाहन्छु, त्यही हो मेरो कुरा चाहिँ। ल
जस्तै यो जस्तो बोर्डमा देखिने मात्रै कलाकार हेर्न सक्छौँ कि हामीले अरू थप कलाकार पनि हेर्न चाहन्छौँ?
सरी, मैले बुझिनँ।
जस्तै यो पछाडि जुन 81को गाई जात्राको बेसमा जुन देखिन्छ कलाकारहरू, त्यति मात्रै हुनुहुन्छ कि अरू पनि हेर्न सक्छौँ हामीले त्यो
उहाँहरूलाई कहाँ सोध्या?
यहाँ मध्ये कोही छुट्दैन, कोही दोहोरिँदैन।
कार्यक्रममा? त्योभन्दा एक्स्ट्रा आउने सम्भावना के छ?
एक्स्ट्रा चाहिँ अब रिमाजी हुनुहुन्छ नि यहाँ?
छ। ए रिमाजी हुनुहुन्छ?
जस्तै
के हो रिमाजी हुनुहुन्छ त त्यहाँ?
होइन, 81मा रिमाजी हिजो 81 जोडिनु भएको हो के?
अर्को कुरा के हो भने पहिला पहिला चाहिँ यो किन सेन्सर हुन्थ्यो, जस्तै हाम्रो शैलेन्द्र दाइकै कुरा गरौँ होइन, त्यो सेन्सर भएर उहाँले प्रस्तुति देखाउन चाहनु भएको थिएन एउटा प्रोग्राममा, यसपालि त्यही भएर नेता नल्याउनु भएको कि भन्ने यहाँ शङ्का भयो कि के हो खास चाहिँ कुरो?
म चाहिँ सुबोध दाई जस्तो बिचमा अड्क्यो भने साटो भन्छु, त्यो नकाट्नुहोस् है। नमस्ते सबैजनालाई, मेरो नाम प्रकृति। अनि मेरो चाहिँ पहिलोचोटि हो मेन स्ट्रिम कमेडी नै, अनि गाई जात्रा जस्तो ठुलो इभेन्ट नै पहिलोचोटि हो। त्यसको लागि म ब्रान्ड वर्थ इभेन्ट अनि सबै अर्गनाइजर्सहरूप्रति एकदमै थ्याङ्कफुल छु। अनि अब गाई जात्राको लेगेसी नै कलाको माध्यमबाट पोलिटिक्स, सामाजिक मुद्दाहरू नै झकझगाउने गरी उहाँहरूले चाहिँ यति लामो समयसम्म निरन्तर काम गरिरहनु भएको छ। अनि त्यसमा म अहिले जोडिन पाउँदाखेरि म एकदमै खुसी छु, थ्याङ्कफुल छु। अनि होपफुल्ली हामी सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो हुन्छ अनि यो कार्यक्रम सक्सेसफुल हुन्छ भन्ने आशा छ। सबैजना आउनुहोला, धन्यवाद।
धन्यवाद प्रकृति। यो कार्यक्रम 5 वर्ष 6 वर्षदेखि भन्नुभयो, सबैजनाले यो आयोजना गरिरहेको, यो आयोजक चाहिँ को हो, यो ब्रान्ड वर्थ भनेको चाहिँ को हो भन्ने तपाईँहरूलाई लाग्छ होला। यो कार्यक्रमको आयोजना गर्ने ब्रान्ड वर्थ र पछिल्लो 5 वर्षदेखि यो।
त्यो गाई जात्रा नभएर त्यो अर्को कार्यक्रम थियो है, त्यो अर्को जात्रा थियो, त्यो अर्को संस्थानले गरेको थियो। गाई जात्रामा चाहिँ नि पहिला पहिला सेन्सर अब सरकारी तौरबाट हुन्थ्यो प्रज्ञा भवनमा, त्यो चाहिँ नि 2045 सालसम्म, 45 सालसम्मको अग्रपङ्क्तिको म अलिकति इतिहास भन्छु है। अब 45 सालसम्मको अग्रपङ्क्तिको चाहिँ दर्शक चाहिँ नि राजा रानी, दोस्रो पङ्क्तिमा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, तेस्रो पङ्क्तिमा भूतपूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो दर्शकलाई हामीले 37 सालदेखि 45 सालसम्म मैले देखाएको। 2038 सालमा विश्वेश्वर प्रसाद कोइराला भूपू प्रधानमन्त्रीको नाताले बस्नुभएको थियो। मदन दाई र हरिदाईको चाहिँ नि यमलोक भन्ने प्रदर्शन थियो। अनि पछि चाहिँ नि उहाँले राष्ट्रपुकार भन्ने पत्रिकामा गाई जात्रामा बिपीको स्वर क्यान्सरले सुकिसकेको थियो, गाई जात्रामा कलाकारहरूले देखाएको चिजले हामीलाई राम्रो गर्छ भन्नुभएछ। त्यसपछि पत्रकारहरूले, तपाईँहरू जस्तै पत्रकारहरूले के सोधेछ भने गाई जात्रामा त्यो चिजले तपाईँलाई राम्रो गर्छ भनेर बहुदललाई फाइदा, बहुदल र निर्दलको चुनाव हुँदै थियो, बहुदललाई राम्रो गर्छ भनेर तपाईँले किन नभन्नु भएको भन्दाखेरि बिपीले मैले बहुदलको पक्ष लिएँ भने भोलि त्यो गाई जात्रा बन्द गरिदिन्छ अञ्चलाधीशले भनेर त्यसरी जवाब दिनुभएको थियो। त्यो चाहिँ बाकायदा रेकर्ड गरेर त्यो चाहिँ नि हामीले गाई जात्राको सोपछि बाहिर उहाँहरू टुँडी खेलको भाषण अगाडि नै त्यो सुनाउने गरिन्थ्यो कि, किनभने त्यो कसरी जोगिनु भयो भने आफ्नो सपोर्टरहरू त्यहाँ कार्यक्रम हुँदाखेरि उहाँ खुसी हुनुभयो। अब त्यो मलाई समर्थन गरेछ भने यसले बहुदललाई फाइदा चाहिँ गर्छ भने भोलिपल्ट बन्द गरिदिन्छ अञ्चलाधीशले।
त्यसले गर्दा उहाँले चाहिँ कार्यक्रम पनि होस्, त्यसलाई चाहिँ नि बिस्तारै किसिमको समर्थन पनि होस् भन्ने किसिमले भन्नुहुन्थ्यो। र अहिले पछिको कुरा तपाईँले गर्नुभएको चाहिँ सेन्सर नेताहरूले गरेर सेन्सर भन्ने कुरो चाहिँ त्यो संस्थागत रूपले उहाँहरूले कसरी देउसी खेल्न जानुभयो, के माग्न जानुभयो, कसो गर्न जानुभयो, उहाँहरूलाई चित्त नबुझ्यो। कतिपय नेताहरू एकदम मनोजजीले भन्नुभएको जस्तै एकदम मन पराएर मलाई चाहिँ मेरो विषयमा के छ, मेरो बारेमा के छ, मलाई कमल ओलीले फोन गर्नुहुन्छ, सिमकाजी यसपालि मेरो लाइन के के छ भनेर फोन गर्नुहुन्छ है। त्यस्तो किसिमको नेताहरूले अब कलाकारहरूले त्यस्तो सोच्छन्। भुवन दाइले फोन गर्नुहुन्छ, यसपालि हामीलाई के छ त भन्नुहुन्छ, छैन भने आउँदैन फेरि है। ऋषि धमलाले फोन गर्नुहुन्छ, यसपालि के छ मेरो चाहिँ भनेर गर्किनुहुन्छ है। यस्तो यस्तो चाहिँ तपाईँहरूले त्यो परेको कारण चाहिँ त्यो हो क्या। हामीले उहाँहरू अतिथिहरूलाई पनि खुसी बनाउनु पनि भनिरहेको हुन्छ कतिपय कुरा। कतिपय नेताहरूलाई चाहिँ मनै पर्दैन। बाबुराम भट्टराईलाई मैले चाहिँ नि के अरे त्यो के यस्तो चाहिँ नि झुर नेता भन्दाखेरि बिचमा रिसाएर नेताजीले मलाई झुर भन्यो यसले भनेर चाहिँ भन्नुभयो कि। त्यसले गर्दाखेरि सबै कुरोलाई सबैलाई मनपर्छ भन्ने कुरो छैन। मन पराउनेले त एकदम इन्ट्रेस्ट लिएर लिनुहुन्छ, मन नपराउनेले त्यसो गर्नुहुन्छ। हाम्रो सेन्सरमा चाहिँ के भन्नु नि, हामी हो हाम्रो मोहनजीले भन्नुभएको जस्तै हामी स्वयं सेन्सर गर्छौँ। पहिला पञ्चायती बेलामा राजनीतिक व्यङ्ग्य गर्न पाइन्न थियो, सामाजिक गर्न पाइन्थ्यो। अहिले सामाजिकमा हामी सजग हुन्छौँ। पहिला हामीले चाहिँ फलानु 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 एकै ठाउँमा मिस्नु, यसो गरेपछि रक्सी झिक्नु, यसरी घिच्नु भन्ने हुन्थ्यो नि। त्यो चिजहरू चाहिँ हाम्रो पहिला पञ्चायती बेलाको चाहिँ त्योमा जात जाति यस्तो धर्म संस्कृतिहरूलाई चाहिँ भ्डाङ भुडुङ पर्थ्यो। अहिले धर्म संस्कृति जात जाति अब लिङ्ग वर्ग वर्णपट्टि जोगिएर राजनीतिपट्टि हामी बढी ढल्किएको कारण त्यो हो। त्यसले गर्दा सेन्सर हामी आफै गर्छौँ। अब जाँदा जाँदै एउटा रमाइलो कुरा चाहिँ म के भन्न चाहन्छु भने यो गाई जात्राको न्युज राम्रोसँग जाओस् भनेर म यहाँहरूलाई अनुरोध गर्दै, अघि मञ्चबाट मनोजजीले मलाई भिनाजु भन्नुभयो, उहाँहरूलाई भान्जा भन्नुभयो, भान्जाहरू पनि दङ्ग पर्नु भएको छ। यो धेरै पहिलादेखि चलेको कुरो। किरण केसी हामी सबैलाई भिनाजु भन्नुहुन्थ्यो। अनि सबैको अगाडि गाई जात्रा कार्यक्रम भइरहेको थियो प्रज्ञा भवनमा, त्यहाँ क्यान्टिन छेउमा भिनाजु भनेपछि किरण केसीले साल दिएर ए मलाई यो त मेरो साल हो नि, यसले मेरो भिनाजु भन्छ, हामी सबैले नमस्ते गरेर हिँड्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट मैले मनोजजीलाई सबैलाई भिनाजु भन्नुहुन्छ, मलाई नि भिनाजु भन्नुहुन्छ। अनि मलाई चाहिँ नि के शङ्का लाग्यो। शङ्का लाग्दा पर गएर चाहिँ नि बिस्कुट बाँडिरहनु भएको छ कुकुर्नीहरूलाई। अनि के गर्नुभयो मनोजजी भने दिदीहरूलाई बिस्कुट खुवाएको अरे भन्नुहोस् त। है त्यो हो नि। त्यसपछि मैले उहाँलाई आएर मलाई भिनाजु भन्न पाउनुहोस् भनेपछि उहाँले एउटा प्रमाण गर्नुभयो, मेरो भाउजू उहाँको दाईको छोरी हो, गजुरेलको छोरी हो, ल माया कसम खाएर भन्न लाउँछु, हो, म चाहिँ ओरिजिनल भिनाजु हो, अरू चाहिँ त्यस्तो भिनाजु होइन।
पोहोर साल बीपी कोइरालाको अभिनय गरेको यहाँ छातीभित्रबाट बीपीको आत्मा अझै गएको छैन। बीपी कोइरालाले गाई जात्रामा हँसाउँदैनन्, त्यसैले सिरियस भएर नै भन्छु। मात्र के भन्छु भने यो वर्षको गाई जात्रा पनि एकदमै सफलतापूर्वक सम्पन्न होस्। तपाईँहरू सम्पूर्ण पत्रकार, मनोज दाईले भने जस्तो सञ्चारकर्मी, संसारकर्मीको पनि एकदम सफलताको कामना गर्दछु, हाम्रो टिमको पनि सफलताको कामना गर्दछु। र यो साटोले पनि अरू बजारमा उत्पादन भएका टाँस्ने कुराहरूको सातो जाने गरी अगाडि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यसपालि पनि मेरो बीपी कोइरालाको नै अभिनय त छैन, तर त्यस्तै किसिमको सिरियस अभिनय छ, त्यसैले म आजदेखि नै हाँस्न छोडिसकेको छु। यहाँहरू सबैलाई धन्यवाद।